डे सेकेन्ड, हामी बसन्तपुरमा अघिल्लो दिन बसेर भोलिपल्ट बिहान गाडी चढेर तिनजुरेको लागि हिँडेका छौँ। अब हामी कस्तो कस्तो दृश्य देखिन्छ तपाईहरुलाई देखाउँदै जानेछौँ। हाम्रो भिडियो हेरिदिनु होला।
उताबाट यता भिडियो गर्दैछ। उयो माथि हेर कस्तो दामी।
फाइनली गाइज, हामी तिनजुरे आइपुगेका छौँ, तर मौसमले साथ खासै दिएको छैन। हुस्से लागेको छ, पानी पर्छ जस्तो छ र पनि जस्तो जस्तो भिडियो बनिन्छ म त्यस्तै त्यस्तै देखाउने कोसिस गर्नेछु।
फाइनली गाइज हामी तिनजुरे आइपुगेका छौँ। जाडो यति छ, जाडो यति छ भन्ने कुरो छैन। अब यो देखेर, यो देख्दाखेरि फेरि एकदम बबाल रमाइलो लागिरहेछ।
लुगा चाहिँ डह्रो बोकेर आउनु होला। टिकटकमा हेर्दा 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 हेर्दाखेरि
हात कामेर भिडियो पनि के भएको छ, एक दुईवटा मात्रै फुलेको छ भन्ने मान्छेको लागि यो एउटा
उठे जा त यहाँनिर
एकछिन पख्न पख्न। ओए आऊ न तिमीहरू पनि, हात कामिसक्यो।
वाउ, गुराँसको राजधानीमा आएपछि थाहा भयो गुराँस कति फुल्दो रहेछ, कस्तो फुल्दो रहेछ भनेर। वाउ, हुस्से उस्तै लागेको छ र पनि एकदम रमाइलो भइरहेछ। गुराँस टकमक्क फुलेका छन्। तपाईहरु पनि गुराँस हेर्न चाहनुहुन्छ भने तिनजुरेमा आउन सक्नुहुन्छ।
लाली गुराँस जम्बरी चम्पा चमेली। मन्दिर पूजा गर्न आँटेका छौँ। यहाँदेखि माथि हो दुर्गा मन्दिर, पाथिभरा। ल यो चाहिँ पाथिभरा जाने बाटो, दामी फुलेको छ त्यो। त्यस्तो होइन हौ यो बाटो। केही गरे पनि नगरे पनि यसरी घुम्न हिँडिरहनुपर्छ। हाम्रो ठुलो दिदी हुनुहुन्छ, कान्छी बहिनी यहाँ चाहिँ, यता चाहिँ
क्यामेरा ब्याग पनि हुँदो रहेछ त नि।
सब थोक हुन्छ। यहाँनिर यस्तो छ, कस्तो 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 कस्तो। अनि यताको भ्यू चाहिँ दामी छ, घाम लागेको छ, गुराँस फुलेका छन्। यस्तो
हामी चाहिँ तिनजुरेमा रहेको पाथिभरा मन्दिर आइपुगेका छौँ।
मन्दिरको पछाडिको यस्तो ग्राउन्ड, ऊ त्यहाँबाट फुलेको छ टक्क मक्क गरेको। अनि यता यहाँ बजार देखिएको छ, दामी छ, दामी ठाउँ चाहिँ। पाथिभराको दर्शन गरेर तल झर्दैछौँ। यस्तो छ यो ताप्लेजुङको हुन्छ त, ताप्लेजुङको जस्तै छ बाटो चाहिँ, पुरै डरलाग्दो। आम्मै त कहाँ जाँदैछौ अरे भन न यहाँ बोल बुल्लु। गाइस बाटो यस्तो छ।
अझै पाँच पोखरी अझै पर छन्। पाँच पोखरी नै पुगिन्छ। अनि त्यहाँबाट उता मङ्गलबारे।
तिनजुरे लेखेको ठाउँमा जाँदैछौँ फोटो खिच्नलाई। मौसम चाहिँ यस्तो छ, दामी। यता यस्तो छ, यहाँ फुलेको छ गुराँस, दामी छ।
यस्तो छ, गुराँसै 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 बारी छ। ल दामी गुराँस फुलेको छ, दामी। हरू चाहिँ उता छन्, उफ तिनजना अगाडि हिँड्दैछन्, आफ्नो आफ्ना पारामा हिँड्दैछन्। यस्तो फुलहरू हेरेर यो गुराँस हेर्न जाने बाटो चाहिँ यस्तो छ, यस्तो छ। अनि यस्तो छ, ऊ पर गुराँस फुलेका छन्। दामी छ, यस्तो दामी छ, जता हेरे पनि गुराँसै मात्रै फुलेको थिएँ।
मेरो मुडहरू अस्ति भोगे।
अलिकति फाइनली हामी यहाँ आइपुग्यौँ। ल हेलो भनिदिउँ न सबैजनाले।
हेलो गाइस, म पनि रिमाल, I am Keshav Rimal from Itahari Sunsari.
रेशम फेरि हामीलाई आएन त भन्ने। बचाऊ हाम्रो गौरव बचाऊ। ल फुल टिप्न मनाइ छ। हेरे पनि गुराँस, गुराँस बारी भन्नु कि गुराँस, गुराँसै गुराँस छ, गुराँसै गुराँस। बाटो यस्तो छ,
कसरी पिडित ढाक्यो भन्दा म त।
तर दामी फुलेको नि। पोखरीमा अलिक पर राम्रो पोखरी छ अलिक परतिर, हेर्दैनौ तिम्रो।
लागेको छ। यो चाहिँ पोखरी जाने बाटो रहेछ, त्यो तिनजुरे लेखेको ठाउँ। अनि पोखरी, अनि यहाँ छु, जाडो छ, टाउको नबाँधी हिँड्न सकिँदैन। यत्र यता रुखहरू छ, ए के अरे ढुङ्गाहरू छन्। मेन्टल पिस खोज्नलाई घुम्न आएको अरे। के भन्छ त्यस पछाडि कोनि के जिउ दुखेर मर्ने बेला भइसक्यो। हिँड्दा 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 बाटो यस्तो छ। तिनजुरे जाने बाटो चाहिँ यस्तो रहेछ, ठ्याक्कै। यहाँबाट अब घाम लागेको थियो भने त दामी देखिने रहेछ नि, के गर्नु र,
रेड कलरको बिचमा फिक्का पिङ्क कलरको फुल। यो सबै गुलाबको रहेछ कि फुलेको चाहिँ रहेन रहेछ।
खतरा एडभेन्चर हुने खालको बाटो छ।
थग्गै हुने छैन तपाईँको।
यस्तै फुलेको छ दामी भएर। अनि यहाँ एउटा ढुङ्गा छ। बाटो चाहिँ बबाल छ, बबाल छ। यहाँ यस्तो छ, अनि बाटो भएर हिँड्नु पऱ्यो। अनि तिनजुरे भएको ठाउँमा पुगिने रहेछ। हामी चाहिँ तिनजुरे लेखेको ठाउँमा गएको, बाटो हेर्नु।
सबसे खाइरह 1000 रुपियाँ जाँदा त अनि आउने मान्छे यतै बस्छन्, अनि जाँदा खाली हुन्छ होइन। दिएको थियो होला हौ होटल कि। आन्टीले सोध्दै थियो नि खुल्नु हो भने
अब यहाँ यता घाम लाग्नु हो भने त सबै देखिने रहेछ नि।
घर पुग्नु नोसी भन, त्यसले हेर्दा सिनी होला।
होइन हौ, केही छैन।
यो ब्लग पनि यहाँ ल्याएर ओर्छ।
बादल छ,
अब न हामी त्यहाँ जान सक्छौँ न ओर्लिन आइयो, न हामी डाँडा पुग्न सक्छौँ न तल जान सक्छौँ। पोखरी
माथि छ, देखिँदा पनि देखिँदैन,
हुस्सेले छोपेको।
ऊ माथि छ। हामी अब कति आयौँ आयौँ, माथि आइसक्यौँ। अब न त्यहाँ जानेसम्म हिम्मत छ, न तल झर्ने हिम्मत छ। हामी अलपत्र पऱ्यौँ बिच बाटोमा। उफ, के गर्नु। र चाहिँ यस्तो रहेछ। कता? ओहो, मृग।
यता पनि छ।
अरे
ओ साथीभाइहरू,
साथीहरू भेट्यो त दामी। पार्कभित्र पसेका छौँ।
अघिको हामी छोडेर आयौँ कि के हो?
यहाँ के चाहिँ
त्यही भन्दैछु त अनि मैले।
उता पल्टिनु होला है, रिङ्गटा लाग्न लड्यो। गहिरो त छ त अनि यहाँ त।
चोमलुङ पार्क प्रवेश टिकट।
यता होला हौ, ड्रेस चेन्ज गर्ने अनि
ए यता हो,
यहाँदेखि उ जाने।
मात्रै जाने, ड्रेस चेन्ज गर्ने अनि मात्रै जाने त्यता त फोटोसोटो खिच्न उताबाट।
अँ यता हो। यताबाट हामी कताबाट हो चाहिँ हामी यताबाट चाहिँ जानुपर्ने हो, अर्कोतिर यताबाट यति। अनि यहाँ छौँ हामी चोमलुङ पार्क। 50 रुपियाँ लाग्दो रहेछ है टिकट। हामी यहाँ रहेछ, यहाँ यस्तो दामी यस्तो रहेछ, यता यस्तो देखिँदो रहेछ। अनि म यहाँ छु, दामी देखिँदो यस्तो परेको, टक्क परेको भ्यू। पुगेका छौँ। यो एउटा यत्रो ठुलो ढुङ्गा छ, अब ढुङ्गा के भन्ने हो थाहा भएन। यस्तो छ बबाल ठाउँ।
ए यहाँबाट मुनि मुनि गएर पनि अरू
हेर्नु अहिले पानी आयो भने के गर्नु?
हिँड न, यो चोमलुङ पार्कको घरहरू हेर्न जाँदैछौँ।
सबैको बनाइदिनु म मात्रै हेर्नु।
दामी रहेछ, यस्तै रहेछ। बाटो चाहिँ जहाँ पनि अप्ठ्यारै रहेछ। सानो सानो बोटमा गुराँस फुलेको छ टक्क परेर। अनि यो घरहरू छ यहाँभित्र। यहाँ एउटा यत्रो ठुलो उयो छ।
अँ हौ। हामी चाहिँ राम्रो राम्रो गुराँसको फुलहरू हेरेर घर फर्किसकेका छौँ। यो चाहिँ एकदम मर्फला